गर्नु। त्यसकारण हामीले भक्ति गर्दा कसैले निन्दा गर्यो भनेर कहिले नडराउनु। अब यहाँ हेर्नुहोस्, आफ्नै छोरालाई भक्ति गर्दा मार्न खोज्दैछ बाउले, त धर्म गर्दा दुष्ट हुन्छ को? श्रीमतीले धर्म बुझ्यो, अब केही नखाने कुरा नखाउँ न, मन्दिर जाउँ, सत्सङ्ग गर्यो भने बुढा बौला र चक्कर हुन्छ हो। अब श्रीमानले कुरा बुझे बिचरा, कथा सथा सुनेर भने श्रीमतीले दिनेवाला छैन। बोलो कृष्ण कन्हैयालाल की। ल हेर्नुहोस्, धर्म गर्दा को विरोधी हुँदो रहेछ? श्रीमानको विरोधी श्रीमती, श्रीमतीको विरोधी श्रीमान। अब बाबुआमाले कुरा बुझे, धर्म बुझ्यो भने छोराछोरी निक्लिन्छ फेरि आगो भएर। अब छोराछोरीले धर्म बुझ्यो भने फेरि बाबुआमा आगो भएर निक्लिन्छ। त्यसकारण हेर्नुहोस्, कोही टाढाको शत्रु आउँदैन धर्म गर्नलाई, आफ्नै घरैभित्र शत्रु हुन्छ। बोलो कृष्ण कन्हैयालाल की। त हेर्नुहोस्, प्रहलादजीलाई मार्नुसम्म खोज्यो बाबुले धर्म गर्दा। त्यसकारण यो कथाबाट के सिक्ने भन्दा सुन्नुहोस्, धर्म गर्दा कसैलाई कलियुगमा कसैले राम्रो पनि भन्दैन, निन्दै गर्छ, गर्छ गर्दैन? हाम्रो नानीहरूलाई अलिक लामो चन्दन लगाएर स्कुल जा भन्नु त मान्छन्? जान्छन् कोही? होइन, म त लाउँदिनँ चन्दनै भन्छन्, होस् भन्छ। हो, लाउनै मान्दैनन्। किन? अब संसारको दृष्टि त्यहीँ परिहाल्छ विचार। अनुसरण गर्नु पर्यो, विवेचन गर्नु पर्यो के हो। त्यस कारण धर्म गर्दाखेरि हजुर सधैँ मन्दिर जानुहोस्, कुरा काट्न थालिहाल्छ मान्छेले। आम्मामा हेर्न धर्म गर्ने भएको कति धावा मन्दिर कोनि, के भेटायो मन्दिरमा कोनि, कुरा निन्दा सुरु भइहाल्छ। तर हेर्नुहोस्, अर्काले निन्दा गर्यो, नराम्रो भन्यो भनेर आफ्नो धर्म छोड्नु हुँदैन कहिले पनि। कुनै पनि धर्ममा लाग्नुहोस्, कृष्ण प्रणामी धर्म, वैष्णव धर्म, ओम शान्ति धर्म, शैवी धर्म, जिसस क्राइस्टको धर्म, कुनै पनि धर्ममा लाग्नुहोस्, तर धर्मको लक्ष्य चाहिँ निर्धारण गर्नुपर्छ। त्यो धर्मले पुर्याउँछ कहाँ? धर्म गर्नुको औचित्य के हो? शरीर मोटाउने, खाने पिउने ऐसाराम त छैन, तर के गर्ने त्यसबाट आफू आफ्नो लक्ष्य के हो त? Do not forget your goal. आफूले गर्ने लक्ष्य के छ? लक्ष्य निर्धारण त हुनु पर्यो नि त धर्म गरिसकेपछि। त त्यसकारण धर्ममा लागिसकेपछि यति चाहिँ बुझ्नुहोस्, त्यो धर्मभित्र भएको कुरा जीवनमा अनुसरण चाहिँ गर्नै पर्छ। कुनै धर्मले हत्या हिंसा गर्नु, काट्नु, मार्नु, झगडा गर्नु कुनै धर्मले पनि भन्दैन। तर हामी धर्मको सिद्धान्तलाई मिचेर ट्र्याक आउट भएर हिँड्छौँ। विचार गर्नुहोस्, अनुसरण गर्नुहोस्। कुरान खोलेर पढ्नुहोस्, त्यहाँनिर पनि हत्या हिंसा गर्नु भनेको छैन। बाइबल खोलेर पढ्नुहोस्, त्यहाँ पनि हत्या हिंसा गर्नु भनेको छैन। कुनै शास्त्रमा हेर्नुहोस्, छैन। तर हामी त्यो कुरालाई मिचेर त्योभन्दा अगाडि बढ्न खोज्छौँ। त्यसकारण हामीले धर्ममा लागिसकेपछि धर्मलाई प्रविष्ट रूपले आज जीवनमा अनुसरण गर्न सक्नुपर्छ। हामी भाग्यशाली छौँ। सृष्टि सुरुवात हुँदादेखि शुद्ध सनातन हिन्दू धर्म आज हामीसँग छ। भगवान रामकृष्णका लीलाहरू आज हामीसँग छन्। वेद भागवत उपनिषदहरू हामीसँग छन्, पुराना शास्त्रहरू। तर हामी पढ्दैनौँ, अनुसरण गर्दैनौँ। त्यही भएर आज हामी क्लब भइहाल्छौँ। काहीँ गएर हिन्दू धर्म उत्पत्ति भयो कहिले भनेर कसैले 10 मिनटमा हजुरले सिद्धान्त राख्नुहोस् भन्दा सकिएला? सकिन्छ, सकिँदैन? गाह्रो छ। त्यसकारण पहिला आफू तटस्थ हुनु पर्यो, न त हल्लाइदिइहाल्छ नि मान्छेले, हल्लाउँदैन? त्यो आफ्नो धर्मको सिद्धान्तमा कडा हुनु पर्यो। कडा भइयो भने कसैले केही बिगार्नेवाला छैन। यी प्रहलादजीको बाउले मार्न खोजे, आगो लगाए, पानीमा डुबाए, दुनियाँ गरे, तर प्रहलादजीलाई केही फरक परेन। त्यस्तै हामी पनि तटस्थ रूपले भक्ति गरौँ, कोहीदेखि डराउनु पर्दैन। बोलो कृष्ण कन्हैयालाल की। एकदम निडर भएर आफ्नो प्रेम र भावको भक्ति हामीले जीवनमा गर्नुपर्छ। र प्रहलादजीले हामीले एउटा सुन्दर ज्ञान दिएर जानुभयो, धर्म गर्दा कष्टै हुन्छ, कष्ट परे पनि धर्म छोड्नु हुँदैन। धर्म छोडियो भने परमात्माको दर्शन हुनेवाला छैन। प्रहलादजीले नछोडेको हुनाले स्वयं भगवान के गर्नुभयो? उद्धार गर्न आउनुभयो। त्यसकारण हामी पनि समर्पित भावले भक्तिमा छौँ भने स्वयं भगवानले हाम्रो पनि के गरिदिनुहुन्छ? उद्धार गरिदिनुहुन्छ। बोलो कृष्ण कन्हैयालाल की। हो त भगवान कहाँ बस्नुहुन्छ भन्नुहोस् त? भगवान कता बस्नुहुन्छ? कता हो? ऊ पर डाँडाको प्रणामी मन्दिरमा हो कि होइन? शिवजी कहाँ बस्नुहुन्छ भन्दा सप्तेश्वर मन्दिरमा भन्छ र कसै यसो यसो गरिन्छ होइन? त भगवान कहाँ बस्नुहुँदो रहेछ? अनि मन्दिरको भगवानलाई के चढाइन्छ? के चढाइन्छ? फुलपाती, फलफुल होइन? अनि भगवान चाहिँ यहाँ छ भन्दै नखाने कुरा खायो भने के चढाइयो फेरि? बोलो कृष्ण कन्हैयालाल की। कुरो यहाँ छ नि बुझ्ने, अनुसरण गर्ने नि फेरि।
भजन चाहिँ सुनाइदिने फेरि। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। सबले नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ, हृदयमा पाइन्छ हो, आत्मामा पाइन्छ, हृदयमा पाइन्छ हो, आत्मामा पाइन्छ। नखोज ईश्वर। ढुङ्गामा भगवान खोज्दै हिँडिन्छ हो। हामीले जबरजस्ती बस्नुहुन्छ भन्दा हुन्छ त? स्वयं भगवान भन्दै हुनुहुन्छ, न काष्ठे विद्यते देव न पाषाणे मृत्यु च। ढुङ्गा मरे बराबर म बस्दै बस्दिनँ, काठ त झन् बस्दै बस्दिनँ सुकेको काठमा त। स्वयं परमात्मा शास्त्रमा हामी चाहिँ बस्नु जबरजस्ती गर्दा त भएन नि त। विचार गर्नुहोस् त, के भन्नुभयो? श्रीमद् भागवत पनि मूर्ति हो त। स्वयं श्रीमद् भागवतलाई पनि तेनेम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। श्रीमद् भागवत पनि स्वयं मूर्ति। हेर्नुहोस्, हजुरहरू यसो मन्दिर भगवान कृष्णको मूर्ति देख्नुभयो भने के ज्ञान मिल्यो? कृष्णले बंसी बजाउने गरेको रहेछ, धोती लाउँदो रहेछन्, अरू केही ज्ञान भयो? यसो शिवजीको मूर्ति गएर हेर्नु भने के ज्ञान भयो? शिरमा चन्द्रमा लाउनु भएको छ होइन, बाघको छाला लगाउनु भएको छ, डमरू बोकेको छ, अरू केही थाहा छ? तर शिवजीको पूर्ण इतिहास जान्न केमा जानु पर्यो? केमा जानु पर्यो? शिव पुराणमा। कृष्णको पूर्ण हिस्ट्री जान्न केमा जानु पर्यो? भागवतमा। भगवान श्रीरामको लीला सम्पूर्ण मान्न कहाँ जानु पर्यो? रामायण। तेनेम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। त्यसकारण कलियुगमा जुन मूर्ति छ वाङ्मय प्रतिमूर्ति, शब्दद्वारा बनेको मूर्तिलाई चाहिँ साह्रै जोड दिएर भक्ति गर्नुपर्छ। तर कसरी त? त्यतिखेर भन्नुहुन्छ अब श्रवणम कीर्तनम स्मरणम। त भक्ति त धेरै प्रकारले गरिन्छ, श्रवण पनि गरिन्छ, मनन पनि गरिन्छ। अहिले कथा सुन्दै हुनुहुन्छ, यो पनि भक्ति नै हो, श्रवण भक्ति। अब कीर्तन भनेको ताली बजाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, त्यो पनि भक्ति नै हो। अब अर्को विष्णु भनेको चरणको स्मरण गरिराख्नु भएको छ, त्यो पनि भक्ति नै हो। अर्चन भनेको पूजा गरिराख्नु भएको छ, त्यो पनि भक्ति नै हो। वन्दन पनि वन्दना गरिराख्नु भएको छ, त्यो पनि भक्ति नै हो। तर अन्तिमको भक्तिको नाम के छ भन्दा सङ्ख्य आत्मनिवेदनम। त भक्ति गर्नु भनेको के रहेछ? आत्मालाई निवेदन गर्नु। कस्तो निवेदन? हे प्रभु, फेरि भैँसी बाख्रा कुखुरा हुनु नपरोस्, मनुष्य योनि बल्ल बल्ल पाएको छौँ, यो जोनीबाट पार पाइयोस्, फेरि यो संसारमा आएर कष्ट भोग्नु नपरोस् भन्ने भावले अन्तिम आत्मनिवेदन रूपी के हुनु पर्यो? हामीमा भक्ति हुनु पर्यो। अब भन्नुहुन्छ मद्भक्त्या च सेवायां दुष्कर्म च पातक विनाशं न चेद गुरुमुखीयं ते हितो सातवतीं मतिः। त भक्ति गर्नलाई कहाँ जानु पर्यो? गुरुको पास। अब गुरु पनि कस्तो हुनु पर्यो? ब्रह्म तत्त्वं सविदयते ससानाः। ब्रह्म तत्त्व जानेको गुरु हुनु पर्यो, आफ्नो आत्माको कल्याण गरेको गुरु हुनु पर्यो। गुरुलाई त के भनेको छ आज? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुलाई त ब्रह्मा विष्णु महेशको स्टेज दिएको छ। त्यसकारण के भन्नुहुन्छ? गुरुणैव प्रतियोक्तम भनेको सद्गुरुको शरणमा पुग्नै पर्छ। हो? गुरुले के गरिदिनुहुन्छ? गुरु नभई के हुन्छ? बिना गुरु ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छोड्दैन। सबले बिना गुरु ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छोड्दैन। सबैले बिना गुरु ज्ञान कहिले
मिल्दैन, माया जालको यो धन्दा छुट्दैन।
सबैले गाउनुहोस् प्रेम भावसँग। जबसम्म सद्गुरुको पासमा पुगिएन भने आत्माको कल्याण हुँदैन। आत्मकल्याण गर्नलाई सद्गुरु शरणमा पुग्नै पर्छ। सबैले प्रेम भावसँग। आत्मा खोज्छ छेक्न, आत्मा खोज्छ
मुक्ति हुन, माया खोज्छ छेक्न।
गुरु बिना पाइँदैन परम धाम देख्न।
गुरु बिना पाइँदैन परम धाम देख्न।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छोड्दैन। गुरु बिना
ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छुट्दैन।
सबले ताली बजाउँदै प्रेम भावसँग आफ्नो आफ्नो गुरुलाई स्मरण गर्नुहोस्। यदि गुरुले मन्त्र नदिनु भएको भए म कुन भवसागरमा डुबेको हुन्थ्यो होला आज। गुरुको शरणमा पुगेको हुनाले मेरो आत्मा आज कल्याण भयो। यो भाव लिएर गाउनु सबैले। जय हो। आज आज भोलि भोलि आइहाल्छ काल।
आज आज भोलि भोलि आइहाल्छ काल।
भोलि पर्सि नभनेर गुरु भजिहाल।
भोलि पर्सि नभनेर गुरु भजिहाल।
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छोड्दैन। सबले
गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो धन्दा छुट्दैन।
हो हो, माया जालको यो पारी सद्गुरुको शरणमा नपुगिकन आत्माको कल्याण हुँदैन। तर भक्ति गर्दा धेरै गाह्रो हुन्छ। आफ्नै श्रीमान श्रीमती छोराछोरी बाबुआमा पनि दुष्ट हुन सक्छन्, तर संसार दुष्ट भएर केही पनि हुँदैन। तर भगवान अरिष्ट भइदिनु भयो भने जहाज डुब्छ। बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर संसारलाई खुसी पार्नलाई धर्म नछोडौँ, संसारलाई खुसी पार्नलाई आफ्नो सभ्यता नछोडौँ, संस्कृति नछोडौँ, आफ्नो संस्कृतिलाई अँगालेर राखौँ भन्ने सुन्दर ज्ञान हामीलाई यहाँ प्रहलादजीले दिएर जानुभयो। आफूले दुःख कष्ट खपेर पनि, कति पिटाइ खाएर आगोबाट रक्त रञ्जित भएर पनि हामीलाई यत्रो महान ज्ञान दिएर जानुभयो। र त्यस्तै कि राजा परीक्षितलाई स्त्री धर्म मानव धर्मको बारेमा सम्पूर्ण ज्ञान दिनुभयो 7 स्कन्धमा आज सुखदेवजी महाराजले। र यो कथा सुनेपछि परीक्षितलाई पनि घरपट्टिको मोह हट्यो। कस्तो लाग्यो? आखिरी धर्म गर्दा आफ्नै परिवार त दुष्ट हुँदो रहेछ भने अन्तिममा साथ दिने कोही पनि छैन। छोराछोरी हो वरिपरि बसेर रोलान् यहाँ यहाँ गरेर, तर त्यतिखेर अक्सिजन हाल्न सक्दैनन् छोराछोरी। छोराले काटेर आफ्नो उमेर दिएर हुँदैन, बुवा म भर्खर 40 वर्षको भएँ, बरु मेरो 10 वर्ष उमेर लिनुहोस् भन्दा हुँदैन। छोरी ज्वाइँले आएर उमेर दिन्छौँ बुवा बाँच्नुहोस् भन्दा बाँच्न अब सकिँदैन जीवनमा। हेर्नुहोस्, त्यसकारण भक्तिको पराकाष्ठा शरीर रहँदै गर्नुहोस्, नत्र हुँदैन। बुढेसकालमा भक्ति गर्छु भनेर श्रद्धालु भक्तजन कहिले पनि केही हुनेवाला छैन। त्यही भएर भक्ति जवानीदेखि गर्नुहोस्, सही धर्मलाई चयन गर्नुहोस्, कुन चाहिँ सत्य कुरा हो। कसैले लालच देखाए दुनियाँ गरे भन्दैमा सही कुरालाई छोडेर नहिँड्नुहोस्। सत्य कुरा के हो र असत्य कुरा के हो छुट्याएर हिँड्नुपर्छ। प्रहलादजीले जस्तै के गर्नुभयो, छुट्याउनु भयो र आफ्नो जीवनलाई अनुसरण गर्नुभयो भन्ने कथा हजुरलाई 8 स्कन्ध 7 स्कन्धबाट श्रवण गराइयो। अब राजा परीक्षितले फेरि प्रश्न गरिदिनुहुन्छ। अब यहाँले सनाम गजेन्द्र हो कल्पे शयान हो सम्भव धर्म ज्ञानोपदेशार्थम भगवान पुत्रतां गतः। महाराज, मैले योभन्दा अगाडि धेरै कथाहरू श्रवण गर्दैछु, तर मैले सुनेको एउटा हात्तीको पनि, हात्ती जस्तो योनि पनि आज परमात्माले उद्धार गरिदिनु भयो अरे। त्यो कसरी उद्धार भयो म त्यो सुन्न चाहन्छु।
र विरक्त काम भोगेषु सत्र रूपापति प्रभु। कसरी त्यो हात्तीलाई पनि विरक्त प्राप्त भयो महाराज, सुन्नुहोस्। त त्यतिखेर शुकदेवले भन्नुभयो, यो पनि पहिला राजा नै हो। पहिलो जन्ममा यसको नाम हो इन्द्रद्युम्न राजा, पाण्डुवंशी राजा। तर यसले जब ऋषिको अपमान आफ्नो घर व्यवहार संसार वैभवमा परेर अपमान गरेको थियो र त्यो अपमानले गर्दाखेरि ऋषिले उसलाई तँलाई हात्ती योनि प्राप्त होस् भनेर श्राप दिएको। त हात्ती योनि प्राप्त होस् भनेको नभने प्राप्त भएछ। अब हात्तीको योनि प्राप्त गरिसकेपछि एक दिन गजेन्द्रले आफ्नो छोराछोरी श्रीमती सारा लिएर समुद्रमा गएछन्। त समुद्रमा गएर अब पहिला के गरेछन्? श्रीमतीलाई सारा स्नान गराइदिएछन्। श्रीमती निक्लेर बाहिर बसेछन्। अनि छोराछोरीलाई सारा स्नान गराइदिएछन्, छोराछोरी निक्लेर बाहिर किनारमा बसेछन्। अब अन्तिममा गजेन्द्रले सोचेछन्, अब म स्नान गर्नु पर्यो। गजेन्द्रम स्नयाद प्रमादादय। आफै स्नान गर्नलाई जब गजेन्द्र के गरे? समुद्रमा पसे। अब समुद्रमा पसेपछि समुद्रमा त के हुन्छ? गोही त हुन्छ हुन्छ। त गजेन्द्रलाई के गर्यो? गोहीले गोडामा पक्र्यो। मेरो स्थानमा किन आइस भनेर ट्यापै गोडामा पक्र्यो। अब गजेन्द्र कोसिस गर्न थाले बाहिर निक्लिन, गजेन्द्रको उपाय भएन। श्रीमतीले एकछिन त लडाइँ गरिन्, हेर्नुहोस्, आफ्नो श्रीमानलाई निकाल्न सकिनन् हथिनीले, ए छोडिदिउँ भनेर ऊ पनि निक्लेर हिँड्ने। छोराछोरीले एकछिन त कोसिस गरे, बचाउनु पर्यो पिताजीलाई, निकाल्न सकेनन्। छोराछोरी पनि के गरे? छोडिदिएर हिँडे। बोलो कृष्ण कन्हैया लाल के। अब हेर्नुहोस्, हाम्रो पनि गति अन्तिममा के छ? यही हो। विचार सोच्नुहोस्, अहिलेको गजेन्द्र को हो? अहिले गजेन्द्र हामी नै गजेन्द्र। गजेन्द्र थियो होइन पास्टमा, अहिले पनि छ। त गजेन्द्र, अहिलेको गजेन्द्र नि को हो? हामी नै हो। त गजेन्द्रले श्रीमतीलाई नुहाइदिनु भनेको श्रीमतीको आवश्यकता पुरा गरिदिनु। अब श्रीमानले श्रीमतीलाई चाहिने चिजहरू ल्याइदिने, सब कुरा गरिदिने, आवश्यकता पुरा गरिदिने एक। अब फेरि श्रीमतीले श्रीमानको पनि आवश्यकता के गरिदिने? पुरा गरिदिने भनेको चाहिँ नुहाइदिने भनेको यथार्थ अर्थमा। अब छोराछोरीलाई नुहाइदिने भनेको चाहिँ छोराछोरी जन्माएपछि पढाउने, बढाउने, बिहादान गर्ने, गरी खान सक्ने बनाइदिनु भनेको चाहिँ के हो? छोराछोरीलाई नुहाइदिने। अब छोराछोरी यति गरिसक्ने हुँदा आफू कति वर्षको हुन्छ? कति वर्ष? पहिला त बरु अलि छिटै बिहा हुन्थ्यो, बुवाआमा जवानै हुनुहुन्छ। अहिले बिहा गर्दा केटा हुन्छ 40 वर्षको, केटी हुन्छ 35 वर्षको। बोलो कृष्ण कन्हैयालाल की हो। अनि छोराछोरी हुर्काउँदा हुर्काउँदा कति वर्षको हुन्छ? 60 वर्षतिर, 70 पुगिहाल्यो। बाबु थला बसिसक्दा छोरा 15 वर्षको हुँदै हुन्छ क्या हो। त भन्न खोजेको के रहेछ? छोराछोरी पढाउँदा बढाउँदा सबै कुरा गर्दा गजेन्द्रले गोडा पक्रिनु भनेको के हो? हामीलाई रोगले पक्रिनु। कसैलाई सुगरले पक्रिन्छ, कसैलाई प्रेसरले पक्रिन्छ, कसैलाई क्यान्सरले पक्रिन्छ, कसैलाई केले पक्रिन्छ। अब त्यो छुडाउनको लागि अनेक कोसिस गरिन्छ। श्रीमती छोराछोरीले भए जति सम्पत्ति हस्पिटलमा लान्छन् बिचरा, दुनियाँ गर्छन् के गर्नलाई? त्यो रोगबाट छुटाउनलाई। तर रोगबाट छुटाउनु सक्दैनन्। हामीलाई कसैले बचाउन सक्छ त? सक्छ? न श्रीमानले सक्छन्, न श्रीमतीले सक्छन्, न छोराछोरीले सक्छन्। हेर्नुहोस्, अन्तिममा अब बुझ्नुहोस्, त्यो सागर भनेको चाहिँ के हो फेरि? भवसागर। भवसागर, यही भवसागर। अब त्यो भवसागर कसैले तार्न सकेन भने चाहिँ कसरी चाहिँ तर्न सकिन्छ त? कसरी सकिएला? भवसागर पार तरौँ सज्जना। कसरी तरिन्छ विवेचन गर्नुहोस्। कृष्ण प्रभुको गाएर भजन, भवसागर पार तरौँ भक्तजन। सबले भवसागर पार तरौँ भक्तजन, कृष्ण प्रभुको गाएर भजन। सबैले भवसागर पार तरौँ सजना,
भवसागर पार तरौँ सजना। गाएर
भवसागर पार तरौँ सजना,
भवसागर पार तरौँ सजना।
श्री राधे। सबैले प्रेम भावसँग। आउनु जानु धेरै भयो धर्म नबुझ्नाले।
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 चौरासीको फेरो काट्यौँ ज्ञान नहुनाले।
चौरासीको फेरो काट्यौँ ज्ञान नहुनाले।
पाप धर्म राख्नु है विवेक।
पाप धर्म राख्नु है विवेक।
प्राण जान हो लाग्दैन निमेष।
प्राण जान लाग्दैन निमेष।
कृष्ण प्रभुको गाएर भजन।
कृष्ण प्रभुको गाएर भजन।
भवसागर पार तरौँ सजना।
भवसागर पार तरौँ सजना।
भवसागर पार तरौँ सजना।
भवसागर पार तरौँ
सजना। भन्छु म त सनातन सबैलाई मान्छु। गजेन्द्रले सबैलाई मान्ने हुँदा के हालत भयो? बोलो कृष्ण कन्हैयालाल की। न विष्णु आए न ब्रह्मा आए, कोही आए बचाउनु? रुँदै रुँदै कति स्तुति गर्नु पर्यो। अन्तिममा गएर भगवान नारायणको नाम लिनै पर्यो। त्यही भएर एउटा इष्टदेवको नाम लिनै पर्छ। सबैलाई बराबर भन्ने भने हाम्रो पनि हालत गजेन्द्रको जस्तै हुन्छ अन्तिममा। बोलो कृष्ण कन्हैयालाल की। हामी पनि घमण्ड गर्छौँ, म त सबैलाई बराबर मान्छु। गजेन्द्रले पनि सबैलाई बराबर सनातन भन्ने भएको आउँदैन नि त। लास्टमा डुब्ने बेला भइसक्यो भने एउटा कमलको फुल टिपेर स्तुति गर्न लागेछन्। त समर्पित भावले स्तुति गरे। स्तुति गरिसकेपछि बल्ल के भयो? नारायण भगवानलाई पुकार गरे। पुकार गरिसकेपछि विष्णु भगवान गरुडमा आएर के गर्नुभयो? त्यो गोहीको पनि उद्धार गरिदिनु भयो र हात्तीको पनि उद्धार गरिदिनु भयो। हेर्नुहोस्, त्यसकारण हामीले पनि बुझ्ने कुरा के रहेछ, यति बुझ्नुहोस्। अब लास्टमा एकचोटि भन्छु, भरे प्रश्न आउन सक्छ, यसैबाट एउटा एउटा प्रश्न पर्छ, एकदम ध्यान सुन्नुहोस्। यति बुझ्नुहोस्, त्यो सागर भनेको यो पनि के हो? भवसागर। हामी भवसागरमै छौँ। यहाँ पनि के छ? काल रूपी गोही बसिरहेछ, कतिखेर खान्छ थाहा छैन। हाम्रो पनि श्रीमती छोराछोरी छँदैछन्। श्रीमती छोराछोरी पढाउँदा पढाउँदा 50, 60, 70 वर्षमा पुगिहालिन्छ। अनि रोगसँग लडाइँ गर्ने शक्ति हाम्रो हुँदैन। जवानी हुन्जेल त दबाई सबैले दबाउँदै काम गरिएला, तर जब शरीर बुढो भएपछि अनि दबाईले पनि काम दिनेवाला छैन। त्यतिखेर न छोराले बचाउँछ, न छोरीले बचाउँछ, न श्रीमानले बचाउँछन्, न श्रीमतीले बचाउँछन्। कसैले बचाउला त? त्यसकारण तर हामी चाहिँ के को लागि मरिहाल्थेछ? फेरि के त्यसो भए गुरुजी घर छोडेर हिँड्ने त भन्नुहुन्छ होला, होइन? होइन, गृहस्थ जीवनभन्दा उत्तम आश्रम कुनै पनि छैन। तर गृहस्थ मात्रै भएर भएन। गृहस्थ भनेको के हो? गृह भनेको घर, अस्त भनेको अस्ताउने। बिहानदेखि बेलुकैसम्म घरमा अस्ताउनेको नाम के हो? हो? 7 दिन पुराण लाग्यो, बल्ल बल्ल कति दिन आइयो? एक दिन चाहिँ पुग्नै पर्छ हो, निम्तो मान्नुपर्छ, नभए लामिछानेले मार्छन् भनेर भन्छ। भरे हाम्रा पनि आउँदैन हो, निम्तो मान्न गइदिने हो नि त, के को कथा सुन्न जाने हो हो? फेरि त्यहाँ गएर दुई चारवटा भजन भएन भने नाच्नै पाइएन भन्न थालिहाल्ने हो। तर त्यो कथाले के भन्दैछ भन्ने कुरा दुईटा कुरा मात्रै लिएर जानुहोस्, धेर चाहिँदैन। त त्यसकारण हामीले पनि यो कथा अनुसरण गरिसकेपछि हेर्नुहोस्, संसारमा कसैले साथ दिँदैन, साथ कसको छ मात्रै? तुम दुलहा मै दुलहिनी और न जानु बात, ईशक सो सेवा करूं सब अंगों। हे परमात्मा, मेरो हजुर बिना अरू कोही पनि छैन। न म मर्ने बेलामा कसैले साथ हाल्छ भने समर्पित भावले तमेव माता च पिता तमेव भावमा हामीले पनि पुग्नुपर्छ भन्ने यो कथाको महान उद्धृत शब्द हो र कथा सुनेर मात्रै हुँदैन, जीवनमा अनुभव पनि गर्नुहोस्। कथा सुनाएर मात्रै पनि हुँदैन, जीवनमा अनुभव पनि गर्नुपर्छ आफूले। त गजेन्द्रको कथा सुनेपछि यति बुझ्नुहोस्, गजेन्द्र भनेको म नै हो, गजेन्द्रको छोराछोरी भनेको हाम्रै छोराछोरी हुन्। त गजेन्द्र सागरमा गएर डुबे, म पनि भवसागरमा डुबेको डुबैछु। अहिलेसम्म निक्लिन सकिएको के निक्ल्यो? डुबिया छै छैन? डुब्यो डुब्यो। अब निक्लिनेवाला छोरा छोरी सासू ससुरा सम्धी सम्धिनी आमा लहरो सानो भयो नि। अब यति लामो लहरो छ, कहीँ निक्लेर हिँड्न पाइनेवाला छैन। अब यही यो के भएको? डुब्यो। अब डुब्दा डुब्दै अब कति डुबिसक्यो, ल यति आउन लाग्यो अब। र पनि भक्ति गर्न मन लाग्दैन हैन, मरै लाग्दैन, जे होला होला नि। अहिले त के होला भनौँ, जे होला होला भन्ने त्यो लागिसक्यो। कोही डराउनेवाला संसारमा छैन क्या। अब मरेस कसो त्यहाँ छैन, जे होला होला भन्ने लागिसक्यो अब। त्यसकारण यो कथाले कति राम्रो सन्देश दियो र यसलाई अनुसरण गर्नुहोस्, विवेचन गर्नुहोस्। र अगाडि गएर एउटा सुन्दर कथा हजुरले म अलि अगाडि बढ्न चाहन्छु। र नौ स्कन्धलाई हामी समय नपुगेमा हजुरलाई बेलुका पनि म श्रवण गराउनेछु कथा। बेलुका हामीसँग समय धेरै छ। हिजो पनि हामीलाई कुरा आइरहेछ कि आधा घन्टा बेसी कथा गरिदिनु पर्यो भनेर। यही प्रसङ्गवश हामी बेलुका बहस गर्न सक्नेछौँ। र अर्को एउटा यहाँ सुन्दर कथा के राखिएको छ समुद्र मन्थनको 8 स्कन्धमा।